Hello, namaste. Welcome back to The Best Preparation, a YouTube channel for learning English language. आजको यस भिडियोमा कुन कुन सब्जेक्टसंग कुन कुन भर्बहरू म्याच हुन्छ भन्ने खालको एउटा सर्टकट फर्मुला सूत्र लिएर आएको छु। Now let's see what's the formula. Okay, यो चार्ट हो फर्मुला। यसलाई प्रिन्ट गरेर भित्तामा टाँस्न पनि सकिन्छ, फाइलमा राख्न पनि सकिन्छ। यसमा सब्जेक्टहरू हामी जति बोले पनि यिनै कुराहरू गर्छौँ। मैले यसो भने, हामीले यस्तो गर्यौँ, तिमी यसो गर अथवा गर्यौ, ऊ, उनी, यो अनि तिनीहरूका कुरा धेरै गर्छौँ। यिनीहरूसँग लाग्ने भर्बहरूको कुरा गरेको छ यहाँ। आईसँग V1 भर्बको पहिलो फर्म, रुट फर्म अथवा go, play, write, eat, drink भन्ने जुन जुन सुरुका फर्म छन् तिनीहरूलाई रुट फर्म भनिन्छ। अनि भर्ब 5 को कुरा गरौँ। सरी, भर्ब 5 भनेको भर्बमा एसइएस लागेको writes, eats, goes, plays, drinks जस्तो एसइएस लागेको। ह्याभ भइहाल्यो, ह्याज, डु र डज। अब कुन सब्जेक्टसँग यिनीहरू कुन कुन लाग्छन्, कुन कुन लाग्दैनन् भनेर आजको लेसनमा हेर्न लागेको छौँ। सब्जेक्ट यिनीहरू पर्यो ठाडो लाइन। भर्ब 1 कुन कुनमा लाग्छ, कुनमा लाग्दैन। एसइएस लागेको भर्ब अथवा भर्ब 5 कुन कुनमा लाग्छ, कुन कुनमा लाग्दैन। ह्याभ कुनसँग लाग्छ, कुनसँग लाग्दैन। ह्याज कुनसँग लाग्छ, कुनसँग लाग्दैन। डु र डज के गर्छ त? यही कुरा हो। आई भन्ने सब्जेक्ट, म आईसँग V1 लाग्छ भनेपछि I write a letter, म चिठी लेख्छु। I eat meat, म मासु खान्छु। I play football, म फुटबल खेल्छु। यो सम्भव हुँदो रहेछ। आईसँग V1 लाग्छ, राइट भयो। आईसँग V5 अथवा भर्बमा एसइएस लाग्दैन, क्रस भयो। I writes हुँदैन, I goes हुँदैन, तर आईसँग ह्याभ लाग्छ। I have completed high school level, मैले हाई स्कुल लेभल कम्प्लिट गरेको छु। I have a dog, मसँग कुकुर छ। यस्तो गरेर ह्याभ लाग्दो रहेछ। Okay, I have invited my boss to my birthday party, मैले बर्थडे पार्टीमा बोसलाई निम्तो गरेको छु। ह्याभ लाग्दो रहेछ आईसँग, तर आईसँग ह्याज नलाग्ने रहेछ, क्रस। आईसँग do लाग्छ। I do not eat meat, I do not like to play football. Do लाग्दो रहेछ, तर डज चाहिँ आईसँग कहिले पनि नलाग्दो रहेछ। अब वीको कुरा आयो। वीसँग V1 लाग्छ। We go to college, हामी कलेज जान्छौँ। We play football, हामी फुटबल खेल्छौँ। ओके, we eat meat, हामी मासु खान्छौँ। We do physical exercise, हामी फिजिकल एक्सर्साइज गर्छौँ। We go morning walk, हामी मर्निङ वक जान्छौँ। V1 जति भर्बको पहिलो फर्म वीसँग लाग्छ, एसइएस वाला लाग्दैन, ह्याभ लाग्छ। We have seen you, हामीले तिमीलाई देखेका छौँ। We have reserved a microbus, हामीले एउटा माइक्रोबस रिजर्भ गरेका छौँ। वीसँग ह्याज लाग्दैन, वीसँग डु लाग्छ।
We don't play football. हामी फुटबल खेल्दैनौँ। We don't go to college today. आज हामी कलेज जाँदैनौँ। डु लाग्छ, डज वीसँग लाग्दैन। युसँग V1 लाग्छ। युसँग भर्ब 5 SES लाग्दैन, ह्याभ लाग्छ। You have taken my notebook. तिमीले मेरो नोटबुक लगेको छौ। You have known me. तिमीले मलाई चिनेका छौ। ह्याज लाग्दैन, डु लाग्छ युसँग। I think you don't like. You don't like. तिमीले मन पराउँदैनौ। You don't help me. तिमी मलाई सहयोग गर्दैनौ। You don't help me. Do लाग्छ। डु भनेपछि डोन्ट पनि हुन सक्छ, डज लाग्दैन। सरी, हीसँग V1 लाग्दैन, भर्बको पहिलो फर्म लाग्दैन। He go हुँदैन, he write हुँदैन, he drink हुँदैन, he play पनि हुँदैन। एसएस लाग्छ। He plays, he writes, he drinks, he helps, सबैमा एस लाग्छ। He calls me, phone गर्छ। He calls me. हीसँग have लाग्दैन, हीसँग ह्याज लाग्छ। He has carried his camera. उसले उसको क्यामेरा बोकेको छ। He has taken his umbrella. छाता ल्याएको छ। He has told me everything. उसले मलाई सबै कुरा बताएको छ। डु लाग्दैन हीसँग, तर डज लाग्छ। He does not like to play football. He does not go morning walk. ऊ मर्निङ वक जाँदैन। He does not eat meat. ऊ मासु खाँदैन। सीसँग पनि V1 लाग्दैन, V5 लाग्छ, ह्याभ लाग्दैन, ह्याज लाग्छ, राइट। Do लाग्दैन सीसँग, डज लाग्छ। इटसँग पनि V1 लाग्दैन, V5 लाग्छ, ह्याभ लाग्दैन, ह्याज लाग्छ, डु लाग्दैन, डज लाग्छ। इटसँग सेम, V1 लाग्दैन इटसँग, तर V5 लाग्छ। Okay, it runs very fast. Runs, RUNS, runs. It runs very fast. यो धेरै छिटो कुद्छ। ह्याभ लाग्दैन, ह्याज लाग्छ, डु लाग्दैन, डज लाग्छ। देसँग V1 लाग्छ। They go to college. अनि V5 लाग्दैन, ह्याभ लाग्छ। They have seen me. तिनीहरूले मलाई देखेका छन्। They have known me. तिनीहरूले मलाई चिनेका छन्। ह्याज लाग्दैन, डु लाग्छ। They don't help us. तिनीहरूले हामीलाई सहयोग गर्दैनन्। डज लाग्दैन। ओके, now next, अब चाहिँ यो ओक्जुलरी भर्बहरू is, am, are, was, were, had र डिड को कोसँग लाग्छ? आईसँग इज लाग्दैन, एम लाग्छ, आर लाग्दैन, वाज लाग्छ, वेयर लाग्दैन, ह्याड र डिड लाग्छ आईसँग। Okay, I am waiting for you. म तिमीलाई पर्खिरहेको छु। I was going to language class. म ल्याङ्ग्वेज क्लासतिर जाँदै थिएँ। I had seen you. मैले हजुरलाई देखेको छु। I did not apply for the job. मैले जबको लागि अप्लाई गरिनँ। वीसँग इज लाग्दैन, एम लाग्दैन, आर लाग्छ, वाज लाग्दैन, वेयर लाग्छ, ह्याड र डिड लाग्छ।
We are waiting for you. हामी तिमीलाई पर्खिरहेका छौँ। We were waiting for you. हामी तिमीलाई पर्खिरहेका थियौँ। We had seen you. हामीले तिमीलाई देखेका थियौँ। We did not go to concert. हामी कन्सर्टमा गएनौँ। युसँग इज लाग्दैन, एम लाग्दैन, आर लाग्छ, वाज लाग्दैन, वेयर लाग्छ र ह्याड र did लाग्छ। यो पास्ट फर्म सबैसँग लाग्छ ह्याड र did चाहिँ। You are eating fresh food. तिमी फ्रेस फुड खाँदैछौ, फ्रेस खाँदैछौ, फ्रेस फुडहरू खाँदैछौ। You were crossing the road. तिमी बाटो क्रस गर्दै थियौ। यसरी लाग्छ, यो पनि लाग्छ। हिसँग इज लाग्छ, एम लाग्दैन, आर लाग्दैन, वाज लाग्छ, वेयर लाग्दैन, यो लाग्छ, ह्याड र did लाग्छ। जस्तो he is coming, ऊ आउँदैछ। He was coming, ऊ आउँदै थियो। He had come, ऊ आएको थियो। He did not come, ऊ आएन। इटसँग इज लाग्छ, एम र आर लाग्दैन, वाज लाग्छ, वेयर लाग्दैन, ह्याड र did लाग्छ। देसँग इज लाग्दैन, एम लाग्दैन, आर लाग्छ, वाज लाग्दैन, वेयर लाग्छ, ह्याड र did लाग्छ। They are talking about you. तिनीहरू तिम्रो बारेमा कुरा गर्दैछन्। They are talking about you. They were talking about you. तिनीहरू तिम्रो बारेमा कुरा गर्दै थिए। They had told me about you. मलाई तिनीहरूले तिम्रो बारेमा बताएका थिए। They did not tell me about you. तिनीहरूले मलाई तिम्रो बारेमा बताएनन्। यो फर्मुलाको एउटा चार्ट हो। यो चार्ट चाहिँ यसो राख्यो भने, बेला बेला हेऱ्यो भने कन्फिडेन्स बढ्दै जान्छ इङ्ग्लिसमा। त्यसको लागि मैले यो प्रेजेन्ट गरेको हो। Thanks for watching it. Please don't forget to subscribe, share, like and comment. See you next.